सहायता गर्दछ।
Sometime in our life, in our journey of faith, in our journey of life,
कोही कोही कुनै समयमा जब हामी परमेश्वरको राज्यमा हामी चल्दै गर्दाखेरि,
we go far away from the presence of God.
हामी परमेश्वरको उपस्थितिदेखि हामी टाढा जान्छौँ।
But Holy Spirit help us to align with God.
तर पवित्र आत्माले चाहिँ के गर्छ भन्दाखेरि त्यो समयमा चाहिँ पवित्र आत्माले चाहिँ परमेश्वरसँग चाहिँ जोड्नु उहाँ चाहनुहुन्छ।
Hallelujah.
Hallelujah.
That's why we have to seek the guidance of Holy Spirit.
त्यही भएको कारणले चाहिँ तपाईँले हामीले चाहिँ पवित्र आत्मालाई खोज्नु अनि सल्लाह लिनु चाहिँ एकदम जरुरी छ।
Let us not do whatever we like. Let us not do whatever we like.
तपाईँले हामीलाई जे कुरा मनपर्छ त्यो कुरा गर्ने होइन।
But let us ask to Holy Spirit.
तर हामीले पवित्र आत्माले चाहिँ त्यही कुरा के माग्नु पर्दछ।
Is it the desire of Heavenly Father?
के यो परमेश्वर पिताको इच्छा हो त?
Is it your will?
के तपाईँको यो इच्छा हो त?
Can I do or not?
म गरौँ कि नगरौँ?
Can I go or not?
म जाउँ कि नजाउँ?
Hallelujah.
Hallelujah.
And He will help us.
अनि उहाँले चाहिँ तपाईँले हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ।
He will help us.
अनि उहाँले चाहिँ तपाईँले हामीलाई चाहिँ त्यो गाइडेन्स दिनुहुन्छ।
Hallelujah.
Hallelujah.
Holy Spirit help us to stay always in the presence of God.
पवित्र आत्माले चाहिँ जहिले पनि तपाईँले हामीलाई चाहिँ उहाँसँगै रहनको लागि सहायता गर्नुहुन्छ।
He always help us to be in God's presence.
परमेश्वर उहाँले चाहिँ जहिले पनि तपाईँले हामीलाई चाहिँ उहाँको